नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। आसन्न स्थानीय तह निर्वाचनका लागि टिकट वितरणको विषयलाई लिएर विवाद भएपछि सिराहामा कंग्रेस कार्यकर्ता बीच कुटाकुट भएको छ। उम्मेद्वार मनोनयन गर्ने दिन सदरमुकाम सिराहा बजार स्थित पार्टी कार्यालयमा बसेको बैठकमा दुई पक्षबीच हात हालाहाल भएको हो। झडपमा 10 जना घाइते भएको प्रहरी उपरीक्षक शेखर कोइरालाले जानकारी दिनुभयो। घाइते अधिकांशको टाउकोमा चोट लागेको छ। गम्भीर घाइते एकजनालाई थप उपचारका लागि विराटनगर रेफर गरिएको छ भने बाँकीको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। विवाद सामय भएपछि दुई पक्षबीच उम्मेद्वार छनौटबारे छलफल भइरहेको सहकर्मी भरत जर्गा मगरले जनाएका छन्। हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले उद्योग सञ्चालन नगरी जग्गा ओगटेर बसेका 8वटा उद्योगलाई प्रयोगविहीन अवस्थामा रहेको जग्गा 35 दिनभित्र खाली गर्न पत्राचार गरेको छ। एक दशकदेखि बन्द रहेको नेपाल वनस्पति घिउ उद्योगलाई सम्पूर्ण भौतिक संरचना हटाउन भन्दै लिमिटेडले सञ्चालनमा रहेका अन्य 7वटा उद्योगलाई प्रयोगमा नल्याएको जग्गा खाली गर्न भनेको हो। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले उद्योग सञ्चालकलाई लिखित रूपमा पत्रचार गर्दै सार्वजनिक सूचना जारी गर्ने तयारी गरेको सहकर्मी प्रताप विष्टले जनाएका छन्। आर्थिक वर्ष 2064-65 देखि बन्द रहेको वनस्पति घिउ उद्योगले 79 रोपनी जग्गा ओगटेको छ भने 10 रोपनी जग्गामा आवास निर्माण गरेको छ। एक दशकदेखि प्रयोगविहीन सो जग्गा खाली गर्न सम्बन्धित उद्योगलाई पत्रचार गरिएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका व्यवस्थापक नेपाल भूषण वैद्यले जानकारी दिनुभयो। यस्तै उद्योग सञ्चालनमा रहे पनि बढी जग्गा ओगट्ने Baniya multi product, super लेमिकोट्स, ग्यासिक textile, national pole, Pashupati zipper, Sujan dairy र सुजन फुड्सलाई पनि प्रयोगमा नआएको जग्गा खाली गर्न पत्र पठाएको वैद्यको भनाइ छ। 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनका लागि आवश्यकता अनुसार सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन हुने 8 जिल्लामा आवश्यकता र माग गरे अनुरूपकै सुरक्षाकर्मी उपलब्ध गराइएको मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले जानकारी दिनुभयो। निर्वाचनका लागि 3 तहको सुरक्षा योजना बनाएको भन्दै सुवेदीले हालसम्मको सुरक्षा अवस्था सन्तोषजनक रहेको बताउनुभयो। उहाँले मतदाता र मतपेटिकाको सुरक्षाका लागि मन्त्रालयले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। गृह मन्त्रालयले निर्वाचनका लागि करिब 68,000 सुरक्षाकर्मी परिचालन गरेको छ। भयरहित तवरमा निर्वाचन गर्न सबै संयन्त्र परिचालन गर्ने जनाउँदै प्रवक्ता सुवेदीले अनुसन्धान विभागको उपस्थिति पनि बाक्लो बनाएको बताउनुभयो। भारतसँग सीमा जोडिएका तथा सुरक्षाका दृष्टिले संवेदनशील मानिएका मतदान केन्द्रमा विशेष व्यवस्था मिलाएको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्माले चीनसँगको व्यापारलाई सहज बनाउन रसुवागढी नाकासम्मको सडक डबल लेनको बनाउने बताउनु भएको छ। नेपाल दलित संघले नुवाकोटमा आज आयोजना गरेको कार्यक्रममा मन्त्री विश्वकर्माले नेपाल र चीनको व्यापारलाई सहज बनाउन रसुवागढी नाकासम्मको पहुँच मार्ग डबल लेन बनाउने जानकारी दिनुभयो। धादिङको गल्छीबाट त्रिशुली, मैलुङ, स्याफ्रु, रसुवागढी मार्ग निर्माणाधीन अवस्थामा छ। सिन्धुपाल्चोकको तातोपानी नाका बन्द भएसँगै मुलुकको उत्तरी नाका रसुवागढीलाई चीनले उच्च प्राथमिकतामा राखेर काम गरिरहेको चिनिया अधिकारीले बताएको उहाँले जानकारी दिनुभयो। सो मार्ग निर्माणसँगै नुवाकोट र रसुवा समृद्धितर्फ उन्मुख हुने उहाँको भनाइ थियो। काठमाडौँ गल्छी त्रिशुली धुन्चे स्याफ्रु रसुवागढी सडक लम्बाई 152 किलोमिटर छ। बेनी जोमसोम सडकमा भदौ 31 गतेसम्म रातको समयमा यातायात सञ्चालन बन्द गरिएको छ। सो सडक खण्ड अन्तर्गत म्याग्दी र मुस्ताङ क्षेत्रमा पहिरो खस्ने र खोलामा पानीको सतह समेत नघटेपछि यात्रुको सुरक्षाका लागि गत साउन 5 गतेदेखि भदौ 15 गतेसम्म रातको समयमा सवारी सञ्चालनमा रोक लगाउने निर्णय गरिएको थियो। अहिले पनि समस्या पहिलेकै जस्तो रहेकाले भदौ 31 गतेसम्म समय थप गरिएको हो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।